हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम के हो?
याम प्रसाद सुवेदी।
अनि कति वर्ष पुग्नुभयो?
84।
84 वर्ष। कति साले?
98।
अनि के खाएर तपाईँ यस्तो निरोगी हौ? 84 वर्षको मान्छे त रोगी हुन्छ नि त।
होइन, यस्तै के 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 साग सिस्नो हरेक खाइयो नि हौ। के के ए हरेक खाइन्थ्यो।
सिस्नो खाएर, जङ्गली खाएर
अलि अघि चाहिँ अलि गहुँ खाइन्थ्यो, जौ खाइन्थ्यो, यस्ता मकैको ढिँडो, मकैको भात खाइन्थ्यो।
निरोगी हुनुहुन्छ है?
निरोगी नै थियो।
ठिक छ। अनि तपाईँको जन्म चाहिँ कहाँ भएको हो?
जन्म भएको ऊ पारी, ओझाबारी।
ओझाबारी भनेको सुलुबुङ, इलामको सुलुबुङमै हो। ए अनि भनेको तपाईँ कुन भाइ?
म जेठो।
कतिजना दाजुभाइ?
11 जना।
11 जना? आम्मै आम्मै आम्मै, 11 जना मध्ये कतिजना हुनुहुन्छ त अहिले?
अहिले त तिनजना कि चारजना गए, अरू छौँ।
7 जना जति हुनुहुन्छ। ए अनि तपाईँको कति वर्षको उमेरमा बिहे भएको?
17 वर्ष।
17 वर्ष। कहाँबाट हो?
बिक्रीबाट बिहे भयो।
सुम्बेक बिक्री यहाँबाट जन्ती गइयो?
गइयो।
ए अनि के त्यतिखेरको बिहेको चलन कस्तो के थियो?
बिहेको चलन त त्यति बेला त बाजा बजाउनु पर्थ्यो। आज गएर भोलि मात्र लिएर रातभरि बिहे गरेर बसेर भोलिपल्ट आउनु पर्थ्यो।
ए त्यतिखेर चाहिँ अनि बिहेमा चाहिँ के भजन कीर्तनहरू अनि श्लोकहरू भन्नु पर्थ्यो?
होइन, त्यति बेला चाहिँ भजन कीर्तन त थिएन, भजनको त्यति बेला चलन थिएन। अलिअलि श्लोक भन्ने ओर्ने, अनि अलिअलि त्यस्तै श्लोक भन्ने ओर्ने, त्यस्तै उस्तै मात्र।
बिहेमा रातभरि बस्नु पर्थ्यो।
रातभरि बस्नु पर्थ्यो।
अनि फकाएर बिहे गर्नु कि मागेर बिहे गर्नु?
मागेर।
माग्नु पर्थ्यो, बाहिर गएर माग्नु पर्थ्यो।
मागेर बिहे, मागी बिहे गरे।
तपाईँले गएर हेर्नुभयो कि नहेरी गरियो त?
नहेरी, बाहिरकै भरमा गरियो।
एकैचोटि बेहुलो भएर जाँदा मात्रै भाउजूसँग भेट भयो? सोचे जस्तै राम्रै लाग्यो?
राम्रै लाग्यो।
ए अनि कतिजना सन्तान?
हाम्रा यहाँ?
तपाईँका छोराछोरी कतिजना?
मेरा छोराछोरी त चारी छोरी, दुईवटा छोरा।
6 जना।
6 जना।
कोसँग हुनुहुन्छ कि कुन भाइ छ तपाईँसँग?
मसँग जेठो छ।
जेठो छोरोसँगै हुनुहुन्छ तपाईँ? के छ, राम्रै गरेको छ जेठाले?
राम्रै छ।
अनि अलिकति तपाईँ यो धार्मिक क्षेत्रमा पनि नि निकै नै हुनुहुन्थ्यो, यसो भजन कीर्तन अनि सङ्गिनीहरू यस्तो उस्तो के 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 केमा तपाईँ अग्रसर हुनुहुन्थ्यो।
हजुर।
अनि यसो राति जागृत बसेको ठाउँ हुँदो अनि बेकार्य हुँदो जाइन्थ्यो नि?
हुन्थ्यो। जाइन्थ्यो।
मेला बजार हुँदो जाइन्थ्यो?
जाइन्थ्यो।
गीतहरू गाइन्थ्यो कि के गरिन्थ्यो?
गीतहरू गाइन्थ्यो अलिअलि त्यति बेर।
गीत आउँछ आउँदैन गीत गाउन?
गीत गाउन त अचेल त बिर्सिँदै गइयो।
भजन कीर्तन चाहिँ आउँछ होला?
आउँछ अलिअलि।
लु एउटा भजन राम्रो तपाईँलाई मन परेको मजाको एउटा भजन भनिदिनु नि त।
भुल्नु हुँदैन, हामीहरूले भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन। सबले जपौँ हरि नाम सबले सधैँ हुन्छ, सबले जपौँ हरि नाम सबले सधैँ हुन्छ। हरि नाम भन्दा ठुलो कलियुगमा कुन छ? भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन।
अनि श्लोकहरू पनि आउँछ?
श्लोकहरू आउँछ अलिअलि।
एउटा एउटा भनिदिनु नि त श्लोक पनि, साह्रै मजाको भजन भन्नुहुँदो रहेछ हौ।
कहाँबाट आयौ तिमी जनती मनती, कहाँ खेल्यौ खोपी, दौरा सुरुवाल लाउँदा होइजाने थियो, किन लायौ टोपी।
केमा यसो भनिन्थ्यो?
बिहेमा।
बिहे कार्यमा चाहिँ रात कटाउनलाई।
बिहे कार्यमा।
अनि तपाईँ अब 94 84 वर्षको उमेर पुग्नुभयो। 18 सालको आन्दोलन भयो भन्छन्, यता आउँदो मान्छे मारे भन्छन्, त्यो विषयमा तपाईँले के के सुन्नुभएको छ, बुझ्नुभएको छ, के थाहा छ?
होइन, त्यही हो, त्यही अलिअलि त्यस्तै ठाकठाक ठुकठुक भयो ओरो। म माथि ढुङ्गेमा थिएँ त्यति बेर।
हजुर।
ढुङ्गे केटाहरू कहाँ गएको थिएँ।
हजुर।
र हौ दाजु यो निभारो झारौँ न भनेर अनि कालो कोट लगाएको थियो, निभारो झार्न झारेर ओर्लिएपछि ठ्याङ ठ्याङ र ठुङ ठुङ गर्दै पोखरी डाँडा आएँ।
को आएका?
फौजी। अनि त्यति बेर फौजी आएर अनि कालो कोट लाएर आऊ दाजुलाई चाहिँ यिनीहरूलाई भाइहरूलाई लुका माथि तलमाथि भनेर बढेमाले भन्नुभयो।
कसले? अँ।
अनि माथि तलमाथि लगेर उ गर्दा अनि फौजीहरू पनि खोज्न तलमाथि हुँदो गए। ए यहाँ अघि यहाँ मान्छे देखिन्थे, यहाँ कहाँ लुकाइस् त बुढीले भन्दै खोज्न गए लिएर।
ला। अँ। हजुर अँ।
अनि होइन म त यहाँ भाइहरूसँग, भाइहरूले अलिक डराएर यहाँ बसेका हामी भने। अनि त्यो कालो कोट किन फर्काइस् भन्न थाले।
ला।
मैले कालो कोट चाहिँ यहाँ घाँस झारेको निभाराको चोप लाग्छ भनेर भित्री चाहिँ बाहिर पारेको हो भने।
अँ।
ए तँ पनि उड्नै रहेछ डाकै रहेछ भनेर उ गरे। होइन हजुर, म त डाका चाहिँ यहाँ भाइहरूलाई मात्रै डराएर, भाइहरूलाई डराएर म भाइहरूको साथी बसेको यहाँ।
हजुर।
आमाले माथि लगेर भाइहरूलाई राख भनेर भने अनि म बसेको भने। ए तेरि मलाई त डाका रहेछस्, यो कालो कोटे कुद्दैछ त्यो अघि त तै रहेछस् भने।
अँ।
अनि होइन हजुर, म त तर यसरी घाँस काट्दै गर्दा घाँस काट्दा चोप लाग्छ भनेर, घाँस काट्दा चोप लाग्छ भनेर मैले कोट फर्काएको थियो, यो फेरि फर्काउन भ्याइनँ भने।
अँ। अँ।
है तँ डाका रहेछ लु भनेर पक्रिहालेँ।
ए तपाईँलाई शङ्का गरेर पक्रे भनेको कसले पक्रेका?
पक्रिहालेँ।
को हुन् ती?
ती सेना पक्रे।
सेनाले पक्रे? अँ, कतिजनालाई पक्रे?
मलाई मात्र पक्रे त्यहाँ त।
अँ।
अब केटाहरूलाई चाहिँ अलिक सानै थियो अलिक ऊ, अनि पक्रेर तैँले यो कोट फर्काएको भनेर कोटोमा शङ्का गरेर पक्रे।
अँ।
अनि पक्रेर लगे माथि लगेर अनि रङ्गेश्वरहरूलाई पनि पक्रे।
अँ।
अनि त्यसै त्यसै गोली गट्ठा बोकेर पोखरी गयौँ।
अँ, रङ्गे सुनार र तपाईँ जानुभयो पोखरी?
पोखरी लगिहालेँ बोके गरेर अघि पछि लाएर के के गोली गट्ठा बोकाए।
अँ। अँ।
अनि गयो। अनि उहाँ गएर त ए भाँड भैलो रहेछ माथि। अनि त्यत्तिकै त्यत्तिकै सबैजना धेरैजना मान्छे भेला भयो।
अँ। अँ।
अरू अरू यो निर्दोषी मान्छेलाई किन ल्यायो भनेर मान्छेले उ गरे।
अँ।
अनि होइन निर्दोषी होइन, यसले कोट फर्काएर लुकेको रहेछ भने।
अँ।
होइन मैले चाहिँ यसो यसो गरेर यही अहिले भनेकै साँच्चै भन्दै गरेँ।
अँ।
अनि होइन यो निर्दोषी मान्छेलाई भनेर सबैले हाउ गरेर अनि यो होइन है दोषी होइन निर्दोषी मान्छे, यसलाई छोडिदिनुपर्छ भनेपछि अनि हामीले चाहिँ त्यसरी ल्याएको हो, नछोडौँ होला भन्दै थिएँ। रिमाला नै हो कसरी छोड्दौ न त भनेर यहाँ थुम्की बुढो अरू अरू हाम्रा ढोङ्गी बुढो को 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 भएर निकैजना थिए ठुला बडाहरू।
भनसुन गरेर उकासे।
भनसुन गरेर अनि निर्दोषी नै हो भने छोडिदिन्छौँ भनेर छोडिदिए।
ए एक दुई घन्टा लगे अनि छोडिदिए।
छोडिदिए। रङ्गे सुनुवारलाई चाहिँ त्यहाँबाट चाहिँ लगिरहेको थिएँ, अलिक उसलाई चाहिँ अलिक तलसम्म कहाँ पुर्याएर छोडे।
अँ, त्यसरी तपाईँलाई लगे। अनि त्योदेखि बाहेक भनेको यहाँ बन्दुक पड्क्यो, मान्छे मारे, खाडल खन्न लाए भन्थे नि, त्यो चाहिँ के देख्नुभयो सुन्नुभयो के गरे?
त्यो चाहिँ खाडल खन्न लाए, बन्दुक पड्क्यो भन्ने ती काँडा पक्रेर ल्याएर दुई तिनजनालाई चाहिँ गोली हानेर लालीखर्कमा लडाए।
अँ, ती चाहिँ को हुन् त मर्ने चाहिँ?
ती चाहिँ मर्ने चाहिँ अराष्ट्रिय भन्थे।
अराष्ट्रिय तत्त्व भन्थे।
अँ, त्यति बेर अराष्ट्रिय तत्त्व भन्थे।
हजुर अँ।
त्यो राष्ट्रिय र अराष्ट्रिय क्या हो।
अँ। अनि तपाईँहरूलाई अरू तपाईँहरूको बाहरूलाई काकाहरूलाई अरू आफन्तहरूलाई चाहिँ कतिको दुःख दियो त 18 सालमा?
त्यत्रो दुःख दिएन, त्यस्तै हो भनौँ, गन्डागोल हुँदा अलिअलि दुःख त होइजान्छ।
अँ।
अलिअलि गन्डागोल हुँदा त दुःख त होइजान्छ मान्छे।
तपाईँले राणा शासन पनि भोग्नुभयो, राजा शासन पनि भोग्नुभयो, पञ्चायत पनि भोग्नुभयो, अहिले राष्ट्रपति शासन पनि भोग्नुभयो। राणा शासनको बारेमा के थाहा छ?
राणा शासनको बारेमा चाहिँ अलिकति राणा शासन अलिक ऊ नै हुन्थ्यो, अलि अपसी तपसी नै हुन्थ्यो बेला बेला।
अँ। पञ्चायत?
पञ्चायत अथवै हो।
अनि राजा?
अथवै हो। राजा त राम्रै हो, राजा ठिकै थिए राजा त, राजालाई दोष दिनु हुँदैन।
ठिकै थिए। राजा नमासिदिएकै थियो भने नि हुन्थ्यो तपाईँको लागि।
राजा त नमास्नै पर्थ्यो।
अँ।
पर्थ्यो।
त्यसपछि राष्ट्रपति आएर अहिलेको शासन व्यवस्था छ कि अहिलेको शासन व्यवस्था र त्योभन्दा अगाडिको अथवा अहिलेको शासन व्यवस्था कस्तो लाग्छ तपाईँलाई?
अहिलेको शासन व्यवस्था त ठिकै छ, धेरै भएर मान्छे धेरै तँ छाड र म छाड भनेर आफ्नो ऊ जमाउन पाएको छैन। अनि त्यस्तै ए तँभन्दा म वीर, मभन्दा तँ वीर भन्ने जस्तो भएर धेरै राजा भएर त्यत्रो राम्रो छैन।
अनि तपाईँको यो सरकारबाट अलिअलि सुविधाहरू पाउनुहुन्छ नि यसो वृद्ध भत्ताहरू, अनि पुग्छ तपाईँलाई यसो खर्च वर्च गर्न ओर्न?
पाइन्छ, पाइन्छ, पुग्छ, पुग्दैछ,
अनि तपाईँको अनि सरकारले त्यो चाहिँ तपाईँलाई दिएकामा चाहिँ सेवा सुविधा दिएकोमा, भत्ता दिएकोमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
अनि त्यसरी चाहिँ सरकारले सेवा सुविधा दिएपछि त छोराछोरीको त दायित्व नै रहेन, छोराछोरीले आ सरकारले दिइहाल्छ भनेर व्यवस्था पनि गर्न सक्ने भयो नि।
होइन, व्यवस्था
तपाईँलाई नगर्लान्
गरेको नगरेको छैन, गर्दैछन्, राम्रै छ, राम्रै छ, राम्रै छ।
सबै, छोराछोरीले पनि गर्छन्, सरकारले पनि दिन्छ, राम्रै हुन्छ, बुढापाकालाई
यति भएर यहाँदेखि उता त अब के जान्ने, यहाँदेखि अघि राम्रै छ।
सन्तुष्टै हुनुहुन्छ। अनि पहिलाको र अहिलेकोमा नि के फरक छ?
होइन, अलि
पहिला तपाईँहरूले दुःख गरेको र अहिलेकाले सुख गरेको अथवा दुःख गरेको तपाईँलाई कस्तो के लाग्छ?
होइन, पहिला त अब दुःख गरेर यहाँ त खोलोको थियो है, बाबाहरूले ए त मरालाई तल पुछारदेखि ल्याउनु पर्छ, तल ओखरबटेमा जा, तल गएर बस भनेर यहाँ ढुङ्गेबडीको अलिकति थैली हालेको थियो, उकासी खा बस भनेर बसेको।
थैली भनेको क्या हो?
थैली भनेको त पैसा हालेको बन्दके जस्तो।
बन्दकी जस्तो। ए यहाँ चाहिँ नि बडाबाहरूको जग्गा चाहिँ तपाईँले पैसा हालेर बस्नुभएको उकासेर, ए बडाबाहरूले लिनुभएको थियो अनि तपाईँहरूले फिर्ता गर्नुभएको।
बडाबाले ब्याज मराउने भन्छ नि अचेल, त्यस्तै ब्याज मराउने हालेको थियो बडा ढुङ्गे बडीबाले अलिकति केही कति हो। अनि हलैँचीको त्यति बेला सिस्टमै थिएन, एकदम काली घारी पाती घारी यस्तो थियो। अनि तँ तल गएर बस, यहाँ पाउँदैनस् भनेर अनि मलाई यहाँ तल झारेको।
अनि त्यतिखेर तपाईँहरूको उमेरमा तपाईँहरूको बेलामा सौदा गर्न कहाँ जानु पर्थ्यो?
इलाम,
इलाममै पाइन्थ्यो।
इलाममै इलाम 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 जानु पर्थ्यो।
अनि संसारैसम्म
अहिले त्यताको इलामतिरको नभए जौबारी माने भन्ज्याङ
संसारै चाहिँ नुन लिन जानु पर्थ्यो भन्ने कुरो छ। तपाईँहरू जानुभयो कि भएन?
संसारै चाहिँ म चाहिँ नुन लिन चाहिँ पुगिनँ।
अरू चाहिँ जानुभयो?
माने भन्ज्याङ चाहिँ पुग्यो, सुके माने भन्ज्याङ यसो घिउ बोकेर जानु पर्थ्यो, घिउवालाहरूको ढुङ्गेबडीको घिउ बोक्नु पर्थ्यो, तल कान्छा घिउवालाको पर माइला घिउवालाको कहिले कहिले घिउ बोकेर गएर उतैबाट सौदा त्यस्तो मट्टीतेलहरू नुन के के के
तपाईँको जीवनमा नि सबैभन्दा दुःख लागेको, एकदम अप्ठ्यारो भएको, गाह्रो भएको, दुःख लागेको समय केही छ कि छैन?
दुःख लागेको समय त यति बेर त छैन।
उस बेला कुनै बेला?
उस बेला त बहुत दुःख थियो नि हौ, कहाँ आठ आनामा काम गरेको दिनभरि यी हातले, यी आठ आनाले त के के निकै आउँथ्यो नि, आठ आनामा दिनभरि के गर्नुपर्छ, त्यही पनि अरूतिर ढुङ्गे बडीले आइज यता आइज भन्थे, आठ आना पैसामा काम गरेका आदि
त्यो आठ आनाले के के आउँथ्यो त? निकै आउँथ्यो। आठ आनामा काम गरेर परिवार पाल्नु पर्थ्यो।
पर्थ्यो।
अनि अहिलेको मान्छेहरू नि यो गाउँमा, यो ठाउँमा, यो नेपालमा नआँटेर धेरै बाहिर जाने लहर चलेको छ, यो तपाईँलाई राम्रो लाग्छ कि कस्तो लाग्छ?
भरिसके नेपालीहरू बाहिर गएर चाहिँ राम्रो कमाएर चाहिँ आउँदा चाहिँ राम्रै लाग्छ, तर अलिकति कता कता चाहिँ घटना हुँदा चाहिँ दुःख लाग्छ नेपालीहरू गएर।
नेपालीहरू जाउन् जान चाहिँ घटना चाहिँ नहुन् जस्तो लाग्छ। यी नेपालमा चाहिँ सम्भावना छैन,
नेपालमा त खोइ के काम पाएर
गर्नेले गरिरहेका छन् त
गर्नेले गरिरहेका छन्, सबैले काम पाएको छैन, अनि ती बाहिर गएका काम खोज्नु, काम गर्दा दाम पनि पाइन्छ भनेर।
काम खोज्न गएका। अनि तपाईँको दिन चाहिँ कसरी बित्दैछ त अहिले?
अनि अहिले त त्यसै खाएर बसिरहन्छु, केही गर्न सकिँदैन त्यत्रो, खुट्टाले हिँडिँदैन, नहिँडेपछि यी खुट्टा दुखेर अनि कम्मर पनि दुख्छ बेला बेला, खुट्टा पनि दुख्छन्। अनि
लु तपाईँसँग हामी आयौँ, बस्यौँ, बात माऱ्यौँ, कुराकानी गऱ्यौँ, खुसी लाग्यो।
खुसी लाग्यो, एकदम खुसी छु म यसै।
लु फेरि फेरि आउँछौँ, आजलाई नमस्कार है त।
नमस्कार।